आज शनिबार, आज भदौको यो तेस्रो हप्तामा भइरहेको श्रमदान अब सुरु हुने कार्यक्रम छ र हामीले सूचना गरे यहाँनिर एउटा गणेश अनि आज एसएफ 8मा भेला भएको छ र यसभन्दा अगाडिका गरिएका काम जो चिल्ड्रेन पार्क पुनर्निर्माण कार्य थियो, चिल्ड्रेन पार्क पुनर्निर्माण कार्यको लागि महानुभावहरू श्रम तयार भइरहेको छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाएको छैन, कतिलाई त शब्द आउँदैन होला होइन। एकचोटि हात उठाइदिउँ त सबैले, देश बनाउने हातहरू हेरौँ। आहा, पक्का बनाउने हो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गाउँदै हुनुहुन्छ, साह्रो गाउनु होला। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोगी लहलह फलाऊ यो देश, श्रम रोगी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आवश्यक निर्देशनहरू सकिसकेको छ र श्रमदाताहरू अब श्रम गर्नका लागि मुभ हुँदैछन्।
श्रमदान गर्नका लागि एचएनएस पार्कबाट श्रमदान स्थलतर्फ अगाडि बढिरहनु भएको छ।
अब मुभ भइसकेपछि चिल्ड्रेन पार्क जान्छ।
त्यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
आजको सङ्ख्या लगभग लगभग 2000 हुनुपर्छ, किनकि गत हप्ताभन्दा आज बढी देखिएको छ र गत हप्ता 1600 जनालाई खाना पकाएको थियो। यस हिसाबले पनि फेरि पनि आजको श्रमदाताहरूको सङ्ख्या के कति छ यकिन गर्नु गाह्रो छ, अधिक सङ्ख्यामा आउनुपर्छ।
आज शनिबार यो निरन्तर रूपमा चलिरहेको श्रमदान अनि विशेष गरी गत भदौ 13 गते परेको अविरल वर्षाका कारणले गर्दाखेरि, भीषण वर्षाका कारणले गर्दाखेरि चिल्ड्रेन पार्कमा क्षति पुर्याएको थियो भने त्यसपछि निरन्तर रूपमा चिल्ड्रेन पार्क लगायतका आसपासका क्षेत्रहरूमा पुनर्निर्माण गर्नका लागि भनेर निरन्तर रूपमा ग्याबिङ लाउने, ढुङ्गा बोक्ने कामहरू भइरहेको छ भने आज ठ्याक्कै आठौँ दिनमा पनि त्यसलाई निरन्तरता दिइरहेको छ। तर अरू बेला अरू बार पनि नियमित रूपमा श्रमदानका कार्यक्रमहरू भइरहेको छ भने आज व्यापक रूपमा जनसहभागिताहरू आइरहेको मैले देखिरहेको छु। अब यो टोलीलाई भर्खरै आवश्यक निर्देशन भइसकेपछि टोलीहरू मुभ हुँदैछ। आज निकै ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ र त्यही अनुसारले आज श्रमदान हुनेछ। कसैको हातमा बिरुवा पनि बोकेको मैले देखिरहेको छु अनि औजार साथमा बोक्नु भएको छ। क्रमबद्ध तरिकाले अगाडि लाग्नुभएको छ। विशेष गरी चिल्ड्रेन पार्क क्षेत्रमा क्षति पुर्याएकोलाई निर्माण गर्नका लागि भनेर अनि केही व्यक्तिहरू तारजाली बोक्नका लागि भनेर खटाइसकेको छ भने माथि गत हप्ता ठुलो सङ्ख्यामा ढुङ्गाहरू झारिएको छ। 10-15 ट्र्याक्टरको सङ्ख्यामा ढुङ्गा झारिएको थियो। ती ढुङ्गाहरूलाई पनि ओसारेर फेरि खोलामा लानेछ। र एकछिनपछि म उहाँहरूसँग कुराकानी गर्नेछु, को कहाँबाट आएको, कुराकानी गर्न सक्यो भने झन् राम्रो, नत्र प्रायः काममा पनि डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि पनि कुराकानी गर्न पाइरहेको छुइनँ। आउनुभयो एकचोटि उडाएको उडाएकै हुन्छ। आज पनि ज्येष्ठ नागरिक, युवा युवती, सम्पूर्ण महानुभावहरू विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएको हामीले देखिरहेका छौँ। आज विद्यार्थीको सङ्ख्या कम छ, विद्यार्थीहरू पनि देखिरहेको छन चाहिँ, तथापि विद्यार्थीको सङ्ख्या अत्यन्तै न्यून रूपमा छ। विभिन्न सङ्घ संस्थाहरू पनि आउनुभएको मैले देखेको छु। सबैले एकसाथ झोला पनि बोक्नु भएको रहेछ। स्वाभिमान के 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 लेख्नु भएको छ, यो संस्थाकै हो कि के हो, उहाँहरूसँग म कुराकानी गर्नेछु। उहाँहरूको कतिजना लगभग लगभग 20-25 जना आउनुभएको छ भन्थ्यो। तपाईँहरू फोटो सेसन गर्नुभएको हो कि कुन संस्थाबाट भनिदिनु त?
सामुदायिक सुरक्षा जालोबाट हो।
सामुदायिक सुरक्षा जालो, यो के हो संस्था? कस्तो खालको संस्था? महिलाहरूको संस्था हो। आज कतिजना आउनुभएको छ तपाईँहरू चाहिँ?
आज हामी 20 जना जति छौँ।
20 जना जति। यो झोला पनि तपाईँहरूको संस्थाकै झोला हो कि कसैले दिएको के हो? के समता स्वाभिमान सशक्त बनेर रहेछ। को हुनुहुन्छ यसको अध्यक्ष चाहिँ?
अध्यक्ष हाम्रो यता प्रेम कुमारी राई हुनुहुन्छ।
प्रेम कुमारी राई, तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर नमस्कार।
स्वागत छ हाम्रो मिडियामा। दिदी, यो तपाईँहरूको संस्था हुन त अब म आबद्ध नभएर होला, कतिपय कुरोहरूमा तपाईँहरूको विविध कार्यक्रममा म आउन नसकेर होला, मैले आज पहिलोचोटि सुन्दैछु। यो श्रमदानमा तपाईँहरू पहिलोचोटि आउनुभएको हो?
हामी होइन हामी पहिले पनि आएको, हामी जुन हामी त्यो ट्याङ्की बनाउँदा पनि आएको हो होइन।
पहिला पनि आउनुभएको थियो? संस्थागत रूपमा आउनुभयो कि व्यक्तिगत रूपमा आउनुभयो?
हामी त्यतिखेर चाहिँ व्यक्तिगत रूपमै आएको हो होइन।
व्यक्तिगत रूपमा आउनुभयो।
हजुर हजुर।
आज चाहिँ संस्थागत रूपमा आउनुभयो।
आज हामी संस्थागत।
यो टी सर्टहरू, झोलाहरू, ब्यागहरू सबै तपाईँहरूको संस्थाको।
हजुर हाम्रो हजुर।
यो संस्था चाहिँ कहिले स्थापना भएको?
यो संस्था चाहिँ समूह चाहिँ धेरै 2061 सालमा भएको थियो, तर हामीले दर्ता गरेर चाहिँ यो 2078 सालमा दर्ता गरेको।
61 साल दर्ता, विधिवत रूपमा दर्ता भएको।
हजुर हजुर
स्थापना चाहिँ 2060 सालबाट 20 वर्ष भइसकेको छ तपाईँहरूको संस्था।
हजुर हजुर भइसक्यो।
यो संस्थाले चाहिँ के के काम गर्छ भनिदिनुहोस् न।
यो संस्थाले चाहिँ एकदम यो बेरोजगारी महिलाहरूको लागिलाई चाहिँ रोजगारको लागि चाहिँ यो सिपमूलक तालिमहरू दिने काम गरिन्छ होइन, र स्वरोजगार बनाउने उद्देश्य छ हाम्रो संस्थाको चाहिँ।
हजुर हजुर
अनि यसै गरी हामीले अरूलाई पनि यस्तो विकासको काम गर्ने ठाउँमा चाहिँ हामी पनि एकदम सघाउने।
हजुर, सघाउनुहुन्छ भनेपछि विशेष गरी महिला दिदीबहिनीहरूलाई सिपहरू सिकाउनुहुन्छ।
हजुर हजुर हजुर।
अहिलेसम्म कतिजना दिदीबहिनीहरूलाई कस्ता कस्ता खालका सिपहरू सिकाउनु भयो?
अहिलेसम्म चाहिँ अब दिदीबहिनीहरूलाई कस्तो भने सिपमूलक तालिम धेरै नै अब ढाका कपडा बुन्नेदेखि लिएर होइन, अनि सिलाउने, अब नेपाली हजुर नेपाली पोसाक मौलिक परम्परा पोसाक तालिम अस्ति 3 महिनासम्म दिएर भर्खर हिजो अस्तिको दिन मात्रै हामीले समापन गरियो।
हजुर, सिलाइ कटाइ बुनाइहरू। ओहो,
उहाँ चाहिँ उपमेयरको प्रमुख अतिथिमा उहाँ हामीले चाहिँ समापन गरियो।
हजुर हजुर,
अनि र हामी भर्खरै फुर्सद अनि आज मात्रै पाएर फेरि यतातिर हामी आएको हो श्रमदान गर्नु।
एकदम
अनि हामी चाहिँ यो गृह श्रमिक यो संस्था चाहिँ हाम्रो संस्थाको नाम चाहिँ गृह श्रमिक महिला भनेको चाहिँ घरमा बसेर काम गर्ने महिलाहरू चाहिँ लाई चाहिँ गृह श्रमिक महिला भनिन्छ नि त। अनि त्यो नाम पनि हाम्रो संस्थाको गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल हो होइन।
हजुर
हाम्रो त्यसको उयो चाहिँ यहाँ लोगो छ होइन।
हजुर हजुर हजुर
यो मार्फत यो चाहिँ हामीले चाहिँ काठमाडौँ टेवामा चाहिँ टेवासँग टच भइसकिसकेपछि हामी टेवासँग चाहिँ हामी समन्वयमा सहकार्यमा काम गर्छौँ।
हजुर हजुर
उहाँसँग भन्छौँ, उहाँकै टेवाकै सहयोगमा चाहिँ हामीले अहिले सिपमूलक तालिमहरू चाहिँ टेवाको सहयोगले चाहिँ हामी महिलाहरूलाई चाहिँ गरिरहेको छौँ।
गरिरहनु भएको छ। आज चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई सघाउन आउनुभयो।
हजुर हजुर।
मेयर हर्क साम्पाङको अभियान तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? मेयर हर्क साम्पाङको गतिविधि कस्तो लागिरहेछ? मेयर हर्क साम्पाङको बोली, लेखाइ, गराइ कस्तो लागिरहेछ? यो संस्थाले कसरी हेरिरहेछ त्यो पनि भनिदिनुहोस् न।
होइन, यो त अब उहाँको बोलीदेखि लिएर अब काम गराइ विकासको कुरोहरू एकदम राम्रो, धेरै राम्रो। पहिला पहिला त यस्तो देखिएन, हामीलाई थाहा थिएन होइन।
हजुर, यसभन्दा अगाडिको जनप्रतिनिधिहरूले यसो गरिएको देख्नु भएन?
तर उहाँको खोइ त्यस्तो गरेन, अब गर्नु त गर्नुभयो होला, हामीले देख्नु नजानेको नदेखेको हो कि हुन त अब होइन। त्यो उसले गरेन यसले गरेन भन्नु चाहिँ हामी चाहँदैनौँ। हामी संस्थाको मान्छे हो होइन, सबै नै हामी रुचाउँछौँ। तर यस्तो विकासको कामहरूमा चाहिँ देशको लागि विकास गर्नेलाई चाहिँ हामी पनि यही चाहना छ हाम्रो पनि।
साथ दिनुहुन्छ तपाईँहरूले पनि।
हजुर साथ दिन्छौँ।
हजुर,
र अब हामी चाहिँ फेरि यस्तो त्यो पार्टी ऊ पार्टी यस्तो त्यस्तो भन्नु चाहिँ भन्दैनौँ होइन।
जसले काम गर्छ त्यसलाई साथ दिने हो।
हो त्यही हो हाम्रो चाहिँ।
जस्तो खालको जनप्रतिनिधि आउँछ जसले चाहिँ जनताको मन जितोस् त्यसलाई चाहिँ तपाईँहरू साथ दिन्छु भन्नुहुन्छ होइन?
हो एकदम। हजुर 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 एकदम देशको लागि लागि पर्ने उहाँहरू छ।
भनेपछि आज
त्यही भएर हामीलाई पनि एकदम उहाँलाई अस्ति अस्तिदेखि नै हामी आउनु एकदम खोजेको थियौँ। तर अब आफ्नो पनि अब संस्थाको कार्यक्रम भइरहेको हुनाले गर्दाखेरि चाहिँ नभ्याएकोले।
चाहना थियो जस तपाईँहरूको संस्था चाहिँ यो बुझियो कि एकदम इङ्गेज भइरहने, व्यस्त भइरहने संस्था रहेछ भन्ने कुरा थाहा पाइयो है।
हजुर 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 त्यही हो। हामीले मान्छे मन पराउनु भन्दा पनि देशको विकास गर्ने मान्छे चाहिँ मन पराउँछौँ।
हजुर,
त्यही हुनाले गर्दाखेरि होइन हामी चाहिँ अब हामी पनि महिला भए पनि हामी पनि विकासकै काम गरिरहन्छौँ। तर हामीलाई राज्यले देखेको छैन होइन। राज्यसँग देखाइ माग्नु पनि अब के गर्नु, उहाँ राज्यको त अब अहिले त आँखा नै बन्द भयो जस्तो छ होइन। तर पनि आफ्नो श्रम आफ्नो सिपले जतिसम्म हामी आउन सक्छौँ, महिलाहरूलाई अब कतिसम्म अब संस्थाको उयसमा हामीले काम गरिरहेको छौँ, सहयोगमा गरिरहेको छौँ। अहिलेसम्म राज्यको केही पनि परेको छैन हामीलाई होइन। तर हामी आफूले छैन, राज्यले त अब देखेकै छैन भनौँ न।
राज्यले सहयोग गरेको छैन।
अब हामीले ढाका टोपी बुन्छौँ।
यसभन्दा अगाडि तपाईँहरूको जुन अघि 3 महिने तालिम गऱ्यो भन्नुभयो नि, त्यति बेला हाम्रो मेयर पनि पुग्नु भएको थियो मेयरहरूको सङ्घमा उद्घाटनमा,
पुग्नु भएको थियो उहाँ, हजुर पुग्नु भएको थियो। उहाँले अब हेरेर केही हामीलाई आश्वासन देखाउनु भएको छ होइन।
आश्वासन चाहिँ दिनुभयो तर सहयोग गर्नुभएको छैन।
सहयोग चाहिँ अब अहिलेसम्म भएको छैन, अब गर्नुहुन्छ कि भन्ने आशा छ, तर राज्यको भन्नुभएको छ।
तपाईँहरूलाई प्रपोजल ल्याउनु त भन्नुभयो होला नि त। भनेपछि तपाईँहरूले प्रपोजल कागजपत्र लानुपर्ने भयो अब।
हजुर, यो निवेदन त पुर्याइसकेको छौँ, तर अब होइन त्यो के भन्छ रेड बुक त्यो उयो बनिसकेको छैन भन्ने खालको कुरा सुनेको थियौँ।
ए
तर राज्यको केही परेको छैन भन्दाखेरि त हुन त हामीलाई फेरि त्यो अलिकति अप्ठ्यारो पर्छ। यो हामीलाई वडा कार्यालय वडाबाट त हामीलाई गरिराख्नु भएको छ धेर थोर जे जति भए पनि होइन कार्यक्रम।
चाहे जति पर्याप्त त तपाईँहरूलाई पनि कहाँ नै हुन्छ र, तथापि राज्यको हेर्ने नजर कतिको छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि थाहा पाउनु पर्ने हुन्छ होइन र?
हजुर, हो त्यो भएको छैन। हजुर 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 हजुर। अनि हामीलाई उपमेयरले पनि गर्नुभएको छ, 2 लाख दिनुभएको छ, उहाँले पनि परेको छैन भन्दा अब उहाँ पनि सरकारकै उयो हो होइन।
उपमेयरबाट, उपमेयर कोषबाट
हजुर, उपमेयरबाट पनि हामीलाई 2 लाखबाट
अघिल्लो वर्षमा हो या यो चालुमा हो?
यही अस्तिकै उसमा
ए अस्तिको कार्यक्रममा चाहिँ उहाँले
79 80मा ए होइन 80 81को उसमा उहाँले गर्नुभएको छ गर्नु चाहिँ, तर हामीलाई माथिल्लो उसमा चाहिँ अलिकति देखेको छैन भनौँ न।
ए
प्रदेशदेखि उँभो त हामीलाई हेरेकै छैन।
ए अब तपाईँहरूको यो संस्थामा चाहिँ अब आजीवन सदस्य, साधारण सदस्य हुन्छ या के छ? आजीवन सदस्य भनौँ न, त्यो संस्थामा आबद्ध भएको चाहिँ कतिजना हुनुहुन्छ खास गरी?
संस्थामा आबद्ध भएको त हामी छौँ 50-60 जना नै छौँ होइन, 50-60 जना छौँ, तर सदस्य बनेकोहरू त छ 100-150 त बेसी नै पुग्छ।
50-60 जना नै छन्, धेरैजना छ।
हजुर, हामी यो जुन ढाका टोपी बुन्ने र यो कपडाहरू सिलाइ कटाइ गर्ने धेरै जसो चाहिँ हाम्रो सदस्यहरू हो। अब उनीहरूसँग त 150भन्दा बेसी नै छ अहिलेसम्म।
हजुर
अब यहाँदेखि उसो अझै बढ्नेवाला छ। अब जति विकास गर्दै गयो उति अब सदस्यहरूले पनि धेरै नै अब जहाँ अलिकति महिलाहरूको लागि होइन सहयोग गर्ने, उनीहरूको लागि अब स्वरोजगार ल्याउने, उनीहरूको समस्या के हो भनेर बुझिदिने, जहाँ संस्था छ जहाँ सरकार छ त्यहाँ त सबैजना अब उनीहरू पनि लागि पर्ने आउने, उनीहरू चासो दिने हुन्छ नि त।
हजुर,
र अहिले चाहिँ अब महिलाहरू पनि धेरै नै बढिरहेको छ हाम्रो सदस्यहरू।
ल हुन्छ, अरू केही छ?
हुन्छ, धन्यवाद।
ल धेरै धेरै धन्यवाद यहाँहरूलाई।